नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हेर्दै हुनुहुन्छ सेभेन स्टार 4K television. म कार्यक्रम प्रस्तोता सागर बोहरा। यो समय हो नेतृत्वसँग नागरिक कार्यक्रम लिएर यहाँ समक्ष म उपस्थित भइसकेको छु। पक्कै पनि नेतृत्वसँग भएका योजनाहरू नागरिक समक्ष राख्छौँ भने नागरिकसँग भएका विभिन्न समस्याहरू नेतृत्व समक्ष राख्ने गरेका छौँ। आज मसँग नेतृत्व हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता, प्रचार विभाग प्रमुख मिन विश्वकर्मा। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। उहाँले प्रचार विभागमा रहेर नेपाली काङ्ग्रेसका काम कर्तव्य मात्रै होइन, महाधिवेशनको कार्यतालिका पनि सार्वजनिक भइसकेको छ। देश सङ्कटमा छ। अब साँच्चीकै समयमा नेपाली काङ्ग्रेसको अधिवेशन महाधिवेशन हुन्छ कि हुँदैन, आज हामी छलफल गर्नेछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद सागरजी।
नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन कार्यतालिका सार्वजनिक गर्नुभयो। तपाईँहरूले जुन ठ्याक्कै तपाईँले सार्वजनिक गरेको कार्यतालिकामा जिल्ला अधिवेशन र केन्द्रीय महाधिवेशन हुन्छ।
होइन, हुन्छ हुन्छ हुँदैन भन्नुभन्दा पनि गर्ने भनेर हामीले निर्णय गरेका छौँ र सोही निर्णयअनुसार सार्वजनिक भएको कार्यतालिका अनुसार सबै तहमा जस्तो 28 गते भोलि हो, 28 गतेसम्म सदस्यता वितरण गर्ने कुरा भइराखेको छ र देशव्यापी रूपमा सदस्यता साथीहरूले भरिरहनु भएको छ र पुसको 3 गतेभित्रमा काठमाडौँमा केन्द्रीय कार्यालयभित्रमा सबै सदस्यता आइपुग्छ। हामी 9 गतेसम्ममा क्रियाशील सदस्यताको अन्तिम नामावली प्रकाशन गर्छौँ र पुसको 16 गतेदेखि वडा अधिवेशन प्रारम्भ हुन्छ। अहिले चाहिँ हुन्छ कि हुँदैन भनेर शङ्का गर्ने, दुविधामा रहने भन्दा पनि कार्यतालिकाभित्रमा सबै कार्य सम्पन्न गर्नका लागि हामी सबै जुट्नु परेको छ, हामी जुटिराखेका छौँ।
जुन कार्यतालिका त छोटो समयमा छ, छोटो समयमा वडा, पालिका, प्रदेश, क्षेत्र, जिल्ला हुँदै प्रदेश र केन्द्रमा अधिवेशनको सम्भावना छ त?
होइन, त्यो सम्भावना हुने नै भनेर हामीले छलफल गरेर गरेका छौँ। जति समय दिए पनि उहाँहरूले
यो त धेरै मान्छेहरूले तपाईँको नेपाली काङ्ग्रेसको कार्यकर्ताले के भन्नुहुन्छ मैदानमा जाँदा भने केही आश्वासन दिनको लागि कार्यकर्तालाई हातछोप गर्नको लागि कार्यतालिका सार्वजनिक गरिएको भन्ने मात्रै छ नि त।
होइन, यसो छ, जसले भन्दै हुनुहुन्छ उहाँहरूले भन्नुको एउटा आधार के छ भने नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता प्रत्येक वर्ष दिनहुँ वितरण गरिनेछ भन्ने विधानमा छ, दिनहुँ, र नवीकरण प्रत्येक वर्ष गरिनेछ भन्ने छ। जो साथीहरू आज केन्द्रीय कार्यालयले सार्वजनिक गरेको कार्यतालिकालाई असम्भव देख्नुहुन्छ, उहाँहरू स्वयंले वर्षै पछि गर्ने नवीकरण पनि गरिदिनु भएन र उहाँहरूले दिनै पछि दिनुपर्ने क्रियाशील सदस्यता पनि दिनु भएन, जसका कारणले गर्दा आज क्रियाशील सदस्यताकै काम चाहिँ भारी बनेको छ र नवीकरण वर्ष वर्षमा गर्नुपर्ने नवीकरण 4 वर्षसम्ममा नभएर पनि त्यो भारी परेको छ। त्यसैले त्यो शैलीबाट त पक्कै पनि अहिलेको कार्यतालिकालाई सम्पन्न गर्न सकिन्न, तर त्यो खालको कार्यशैली बदलेर अब एक वर्षमा गर्नुपर्ने काम एक महिनामा, एक महिनामा गर्नुपर्ने काम एक दिनमा र एक दिनमा गर्नुपर्ने काम एक घन्टामा गर्ने हाम्रो युद्ध स्तरको कार्यशैली हामीले परिकल्पना गरेका छौँ। त्यो कार्यशैलीभित्र उहाँहरूले काम गर्दै जानुभयो भने सकिन्छ भन्ने उदाहरणका लागि हिजो यत्रो वर्ष 4 वर्षसम्म नभएको, वितरण नभएको क्रियाशील सदस्यता 16 गतेदेखि अहिले चाहिँ आज हामी 27 गतेमा छौँ। लगभग लगभग यो 10 दिनभित्रमा 4 लाखभन्दा बढी क्रियाशील सदस्यता वितरण भएको छ। त्यसले के देखाउँछ भने जो साथीहरू आशंका गर्दै हुनुहुन्छ, अब तपाईँहरू आशंका नगर्नुहोस्, बरु चिसो मौसमका बावजुद पनि क्रियाशील ढङ्गबाट क्रियाशील सदस्यता वितरण र अरू निर्वाचनका कार्यमा भाग लिइदिनुहोस् भन्ने हाम्रो अनुरोध छ।
ठ्याक्कै महिला चाहिँ विश्वास लाग्दैन। अब तपाईँ के भनाइलाई मैले विश्वास गर्दा महाधिवेशन भयो, नेपाली काङ्ग्रेसको महाधिवेशन हुँदा नेतृत्व चाहिँ पुरानै आउनुहुन्छ कि नयाँ के छ?
नेतृत्व नयाँ आउँछ, पुरानो नेतृत्व श्रद्धेय नेता पार्टी
नयाँ पुरानो भन्दा नि अहिले पार्टी सभापति भइरहनु भएकोलाई त विधानले दिएन। अब जुन देखिनुभएका पुस्तान्तरण हुन्छ कि त्यही पुस्तामा चाहिँ
त्यही पुस्ता भनेको अहिले मलाई देखेको अहिलेको केन्द्रीय कार्य समितिभित्र रहेका नेताहरू नै पार्टीको नेतृत्वमा पुग्नुहुन्छ, यति चाहिँ मैले ठोकुवा गरेँ। अहिले केन्द्रीय कार्य समितिमा जो पदाधिकारी सदस्यहरू हुनुहुन्छ उहाँहरू नै नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनबाट सभापति पदमा निर्वाचित हुनुहुन्छ। किनभने फेरि नपाइने भन्ने होइन, केन्द्रीय कार्य समितिमा नभएका अहिले प्रदेश सभापति भएका, जिल्ला सभापति भएका, केही पनि नभएका तर महासमिति वा महाधिवेशन भएर आउने साथीहरू पनि पार्टी सभापति बन्न पाउनुहुन्छ। तर सम्भावनाको र तयारीको दृष्टिकोणबाट हेर्दा अहिले केन्द्रीय कार्य समितिमा रहनुभएका पदाधिकारी र सदस्यहरू मध्येबाट 15औं महाधिवेशनको नेपाली कङ्ग्रेस पार्टीको सभापति र पदाधिकारी बन्नुहुन्छ भन्ने कुराको म तपाईँका ठोकुवा गर्छु।
काङ्ग्रेसको किचलो चाहिँ काङ्ग्रेसभित्र सधैँ भइरहिरहेछ, यो किचलो चाहिँ अन्त्य गर्नको लागि पार्टीले के गर्नुपर्छ?
होइन, किचलो छैन। तपाईँलाई पहिलो कुरा भनौँ, केही साथीहरू राजनीतिलाई अलिक फरक ढङ्गले बुझ्ने भएका कारणले किचलो, विवाद, गुट, उपगुट, मतभेद देख्नुभएको हो। राजनीति भनेकै विचारहरूको साझा मन्थन गर्ने थलो हो। यहाँ एकजना मात्रै मान्छे त दुविधामा पर्छ। मैले सानो छोटो समयमा भने, तपाईँले मलाई यो कार्यक्रममा बोलाउनु भयो, मैले हिजो नै आउँछु भनिहालेँ, तर बिहान एकदम नै चिसो थियो, मेरो स्वास्थ्य ठिक थिएन, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भन्ने मेरो मनमा दुविधा चलिरहेको थियो। तपाईँले फोन गरिरहनु भएको थियो र यत्तिको स्वर भयो हुन्छ दाइ भनिसकेपछि अनि म आएँ नि त। भने मेरै मनमा त खालखालका मतहरू छन् भने खालखालका मानिसहरू, हजारौँ र लाखौँ सङ्ख्याका मानिसहरू एउटा दलको नाममा आबद्ध हुँदाखेरि त्यहाँभित्र विचारको फरकता हुन्छ, त्यहाँभित्र कार्यशैलीको फरकता हुन्छ, त्यहाँ आचरण र व्यवहारको फरकता हुन्छ। अनि ती विविध आचरण, व्यवहार, कार्यशैली, मत, विचारहरूलाई एक ठाउँ मन्थन गर्दा नकारात्मक दृष्टिकोण देख्नेहरूले यसलाई किचलो भन्नुहुन्छ, नकारात्मक धारणा बोक्ने साथीहरूले यसलाई गुट भन्नुहुन्छ, उपगुट भन्नुहुन्छ। तर हामी के भन्छौँ भने फरक फरक आचरण, फरक फरक व्यवहार, फरक फरक कार्यशैली बोकेका मानिसहरूलाई एउटै विचारमा आबद्ध गराउँदा देखिने मत मतान्तर मात्रै हो। यो किचलो पनि होइन, गुट उपगुट पनि होइन भन्ने हाम्रो
उसो भए आजको दिनमा काङ्ग्रेस एक छ।
छ। एक छ त, अर्को काङ्ग्रेस कहाँ छ र त? नेपाली कङ्ग्रेस पार्टी छ र यो नेपाली कङ्ग्रेस पार्टीभित्र फरक फरक पहिचानका सुन्नु
तपाईँको अडान म गलत छैन भने तपाईँ नेपाली काङ्ग्रेस नेपालमा चाहिँ नेपाली काङ्ग्रेसको लामो बैठक चल्यो, झन्डै 2 महिना बैठक चल्यो,
अवधि दुई महिना सुन्नु, तर बैठक 13 दिन मात्रै बस्यो।
2 महिना अवधि 2 महिना बैठक चल्यो। यो इतिहासको पहिलो रेकर्ड होला, नेपाली अरू पार्टीले गरेका छैन
होइन होइन, हामीले योभन्दा अगाडि 2075 सालमा पनि वैशाखमा सुरु गरेर साउनमा समाप्त गरे हो बैठक
बैठक।
है। तर हामी के गर्छौँ भने नेपाली कङ्ग्रेस पार्टी नेपालको एकमात्र भन्न अलिक अतिशयोक्ति होला, तर नेपालमा पहिलो, जेठो र ठुलो लोकतान्त्रिक पार्टी हो र नेपाली कङ्ग्रेसका हरेक कार्यशैलीहरूमा आम नेपाली स्वदेशी मात्रै होइन, विदेशी जनताले पनि नेपाली काङ्ग्रेसको बैठकलाई निहालिराख्नु भएको हुन्छ।
बैठक अब बैठकको कुरा चाहिँ आज सार्वजनिक गर्नुपर्छ।
मलाई सक्दैन, सुन, मलाई सक्दैन। त्यसैले म के भन्छु भने हाम्रो बैठकमा पुरै लोकतान्त्रिक शैलीबाट बैठक सुरु हुन्छ। सबै साथीहरूले बोल्न चाहनेले बोल्न पाउनुहुन्छ, तोकिएको समयमा पनि ग्रेस दिएर बोल्न लगाउँछौँ। तर यसपटक त झन् के थियो भने भाद्र 24 पछिको घटना, भाद्र 23 र 24 को घटनापछि मुलुकले जे विषम परिस्थिति भोग्नु पर्यो, मुलुकले मात्रै होइन, राजनीतिक दल, तिनका नेता, कार्यकर्ता, तिनको निजी निवास लगायतका सार्वजनिक सम्पत्ति तोडफोड भयो। यो वेदनाको बीचमा बस्नु परेको बैठक भएको हुनाले कुनै पनि केन्द्रीय सदस्यलाई समयको सीमा नराख्ने, उहाँहरूले आफ्ना कुराहरू खुलस्त राख्न पाउने गऱ्यौँ। तर त्यही बीचमा दसैँ, तिहार, छठ, नेपाल सम्बत, उधौली, उँभौली जस्ता पर्वहरू पनि परेर हाम्रा दुईजना पूर्व केन्द्रीय सदस्यहरूको निधन पनि भएको कारणले बेला बेलामा बैठक स्थगित गर्दै सर्दै गर्दाखेरि टोटल हामीले चाहिँ झट्ट हेर्दा 2 महिना जस्तो असोजको 28 गते सुरु गरेर कार्तिकको 22 गते सके पनि हाम्रो बीचमा बैठक चाहिँ 13-14 दिन मात्रै बैठक बसेको छ। त्यसैले देखिए जस्तो होइन, भित्र फरक छ कुरा।
यो बैठक लम्बिनुको कारण चाहिँ स्वार्थ नमिलेर हो कि विचार विमर्शको लागि लम्बिएको?
विधान यसो छ, यदि हामीले ठाडै विधानको प्रयोग गरेको भए बैठक छिटो पनि सकिन सक्थ्यो, केन्द्रीय सदस्य साथीहरूले बोलिसक्न, धारणा राखिसक्न बित्तिकै निर्णय दिन सक्थ्यौँ। तर हामीले के भन्यौँ भने सधैँ विधान मात्रै ठुलो हुँदैन, त्यहाँभित्र विवेक पनि प्रयोग गर्नुपर्छ भन्यौँ र सभापति शेरबहादुर देउवा चाहिँ 13औं महाधिवेशनबाट निर्वाचित भएर आइसकेपछि कुनै पनि बैठकका निर्णयहरू अल्पमत र बहुमतबाट गरिएका छैनन्। त्यसैले म कार्यवाहक सभापति भएपछि म पनि अल्पमत बहुमतबाट निर्णय गराउँदिनँ भनेर कार्यवाहक सभापति पूर्णबहादुर खड्काले भन्नुभयो र उहाँले सर्वसम्मत बनाउनका लागि औपचारिक, अनौपचारिक, 1 to 1, 1 to many, many to 1 उहाँले अनौपचारिक छलफलहरू गराउनु भयो र अन्ततोगत्वा बाहिर देखिएको एकदम विवाद देखिएको महाधिवेशनका सम्बन्धमा महाधिवेशन चुनाव अघि कि पछि, विशेष कि नियमित भनेर जुन छलफल थियो त्यसलाई चुनाव अगाडि नै नियमित महाधिवेशनलाई सर्वसम्मत पारित गराउनु भयो नि त।
त्यसो भएको हुनाले बैठक कति दिन चल्यो होइन, बैठक कसरी टुङ्ग्यो भन्ने कुरा नेपाली कङ्ग्रेसको जीवनमा महत्त्व राख्छ। त्यसैले हामीले महत्त्वपूर्ण निर्णय गर्यौँ।
आज नेपाली काङ्ग्रेसलाई नेपाली काङ्ग्रेसप्रति आस्था राख्नु भएको छ, नेपाली काङ्ग्रेससँग आस्था राख्ने कार्यकर्ताले बैठक लम्बिएको होइन, अधिवेशन सार्वजनिक कार्यतालिकामा चाहिँ गर्व गर्नुपर्ने समय आयो। अब समयमा अधिवेशन हुन्छ कि हुँदैन भन्ने कुरा नि तपाईँले हुन्छ भनिसक्नुभयो, नेतृत्व पनि नयाँ हुन्छ भन्नुभएको छ, यसमा पनि दुई मत छैन भने अब तपाईँले मलाई आज नागरिकसँग के प्रश्न पारिदिनुपर्छ भने भाद्र 23 र 24 गते आन्दोलन भयो, त्यो आन्दोलनमा तपाईँका पार्टी सभापति पनि अछुत रहन सक्नु भएन, उहाँको घर जल्यो, उहाँलाई दुर्व्यवहार पनि गरियो, यो प्रति तपाईँको धारणा के हो त?
पहिलो कुरा चाहिँ सागरजीसँग मेरो अनुरोध छ, हामीले केही भाषाहरू चाहिँ मर्यादित भाषा प्रयोग गर्नुपर्छ। अहिले यो अछुत रहने भन्ने शब्द प्रायःजसो प्रयोगमा आउँदैन, छुत अछुतको प्रथा नै हटिसक्यो, त्यसैले अलग्ग रहन सक्नु भएन भनौँ है।
अलग रहन सक्नु।
त्यो भाद्र 24, 23 र 24 गतेको घटनामा 23 गतेको घटना 11-12 बजेसम्म त्यो चाहिँ नागरिकहरूको आन्दोलन थियो अथवा कुनै निश्चित उमेर समूहका युवा पुस्ताहरूको आन्दोलन थियो। तत्पश्चात त्यो तुरुन्तै मुलुकमा चाहिँ आतङ्क सिर्जना गर्ने हिंसामा रूपान्तरण भयो र त्यसले जे दुर्घटना निम्ति आयो त्यो दुर्घटनाबाट हाम्रो पार्टी सभापति पनि पीडित हुनुभयो। उहाँको माथि आक्रमण, व्यक्तिगत आक्रमण गरियो, शारीरिक, भौतिक र उहाँको निवास समेत पनि आगजनी गरियो। त्यसैले आक्रमण, लुटपाट, तोडफोड र आगजनी गरिसकेपछि उहाँ अलग रहन सक्नु भएन र त्यसले हामीले के बुझ्यौँ भने उहाँको मात्रै भएको भए के हो त भन्न सकिन्थ्यो होला, तर सिधै सिंहदरबार, राष्ट्रपति भवन, संसद भवन, अदालत, सर्वोच्च अदालत, सरकारी भवनहरू, प्रहरीका कार्यालयहरू र त्यो मात्रै होइन, नेपालमा लोकतन्त्र ल्याउनका लागि, नागरिकहरूलाई चाहिँ निरङ्कुशताबाट मुक्ति दिलाउनका लागि आफ्नो शहादत प्राप्त गरेका अथवा जीवन उत्सर्ग गरेका, जीवन समर्पण गरेका कृष्णप्रसाद कोइरालाको निवास, विराटनगरको बीपी कोइराला जन्मिएको निवास, बाँडेगाउँ किसुनजी जो दुईपटक प्रधानमन्त्री बन्नुभयो तर कहिल्यै उहाँले काहीँ आफ्नो एक धुर पनि जमिन जोड्नु भएन, उहाँ अन्तिममा गएर बस्नुभएको बाँडेगाउँको किसुनजीको आश्रम। त्यति मात्रै होइन, गणेशमान सिंहका पिताजीले बनाएको घर होइन, चाक्सीबारीको घर, त्यो समेत पनि जलाएको हेर्दा चाहिँ यो सिधै लोकतन्त्रप्रतिको, लोकतन्त्रमाथिको आक्रमण, नेपालमाथिको आक्रमण र नेपालको स्वाधीनता र सार्वभौमिकतामाथिको आक्रमण हो भनेर हाम्रो पार्टीले ठहर गरेको छ।
यो आन्दोलनमा जसले घर जल्यो, व्यक्तिको घर जल्यो, राज्यको सम्पत्ति जल्यो, देशमा सुरक्षाकर्मी कहाँ थिए त्यति बेला पहिचान किन गर्न सकिएन? तपाईँको पार्टी पनि त सरकारमा, तपाईँकै पार्टी गृहमन्त्री हुनुहुन्थ्यो।
यसो छ, एकदम हाम्रो निरन्तर गुनासो सम्मान्य तत्कालीन सम्मान्य प्रधानमन्त्री र गृहमन्त्रीसँगको हाम्रो एउटै मात्रै गुनासो के छ भने जेनजी भनिएका युवा पुस्ताले गर्ने आन्दोलनलाई त्यहाँ घुसपैठ हुन सक्छ भन्ने कुराको अनुमान किन गरिएन? त्यो अनुमान थियो भने सो अनुसारको तयारी किन गरिएन? त त्यो अनुमानमा पनि कसैले गलत सूचना दिएको रहेछ भने ती सूचना दिने व्यक्तिहरूले किन राज्यलाई सूचना दिएनन्, सरकारलाई सूचना दिएनन्? त्यो ती नदिने मानिसहरू को हुन् र मुलुकले यत्रो विनाश बेहोर्नु पर्यो? यो बारेको उत्तर चाहिँ हाम्रो पार्टीमा त हामीले माग्यौँ, गृहमन्त्रीजीले ब्रिफिङ गर्नुभयो र ब्रिफिङ गर्दाखेरि सुरक्षा निकायको बीचको तालमेल नभएको, उहाँहरूको बीचमा समन्वय नभएको र समन्वय नभइसकिसकेपछि नेपालका जनतासँग सिधै जोडिने सुरक्षासँग सम्बन्धित प्रहरीहरूले सबैभन्दा ठुलो क्षति बेहोर्नु पर्यो। यो मुलुकको लागि दुर्भाग्य हो
तपाईँ यो देश, यो मुलुकको, तपाईँ यो मुलुकको पार्टीको मात्रै होइन, देशकै जिम्मेवार नागरिक पनि हो।
एकदम।
यो अर्थमा यो घटनाप्रति जिम्मा कसले लिनुपर्छ?
होइन, अहिले त जिम्मा त राज्यले लिनु नै परिगयो होइन, जो सरकारमा हुनुहुन्छ उसले लिने हो। कुद्दै गरेको गाडी दुर्घटनामा पर्यो भने कारण जोसुकै हुन सक्छ, तर जिम्मेवारी त ड्राइभिङ सिटमै बस्ने लिनु पर्यो नि, होइन र?
ड्राइभर हो।
कारण त विविध हुनसक्छ, बाख्राले बाटो काटेको हुनसक्छ, मान्छेले बाटो काटेको हुनसक्छ, अगाडिबाट रङ साइडबाट गाडी आएको हुनसक्छ, यी विविध कारण हुन्छन्। तर त्यो कारणको खोजी पनि जिम्मेवार सिटमा बसेको ड्राइभर ठिक थियो कि थिएन भनेर खोज्ने हो। तर ड्राइभर जो केपी शर्मा ओली त्यो बेला हुनुहुन्थ्यो उहाँ ठिक ठाउँमै बस्नु भएको थियो, गृहमन्त्री जो हुनुहुन्थ्यो उहाँ ठिक ठाउँमै बस्नु भएको थियो, तर उहाँले परिचालन गर्ने सुरक्षा निकायहरू चाहिँ एक आपसमा समन्वय थियो कि थिएन भनेर हेर्दाखेरि प्रहरी निसासिएर आगो लागेको घरमा निसासिएर मर्नु परेको पीडा, प्रहरी लखेटिँदै वर्दी खोलेर नाङ्गेजार बनाएर लखेटिँदै मारिनुपर्ने अवस्था, जुन सिर्जना भयो।
एक शब्दमा देशमा शान्ति छ कि छैन? शान्ति सुरक्षा छ कि छैन?
शान्ति होइन, अहिले तत्काल त शान्ति सुरक्षा पटक्कै छैन। भगवान पहिले थियो, पहिले यसो थियो, म
पहिला थियो, तपाईँ के भन्नु, शान्ति सुरक्षा थियो भने व्यवसाय गर्नेहरूको व्यवसाय तोडफोड भयो, प्रहरीहरू जलेर मरे, राज्यको सम्पत्ति ध्वस्त भयो। अब शान्ति सुरक्षा छ भनेर नागरिकले विश्वास पहिला पनि गरेका थिएनन्, अहिले पनि छैन र अब पनि हुँदैन भन्ने कुरामा विश्वस्त छन्।
होइन छ, त्यही त यसो छ, होइन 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 यसो
यो देशमा शान्ति सुरक्षा छैन, छैन, छैन
होइन, मैले भने त थिएन भन्ने होइन कि अब छैन भनेको हो। मैले किन अहिले छैन भनेको हो भने अहिले पनि छैन भन्नुपर्दा त यसले आगामी दिनमा झन् त्रास फैलाउँछ, त्यो भन्न हुँदैन।
हो।
तर हो चाहिँ के भने सबै कुरा त विश्वास हो नि त सागरजी। देशमा प्रधानमन्त्री हुनुहुन्छ, देशमा गृहमन्त्री हुनुहुन्छ, मन्त्रालयमा मन्त्रीहरू छन्, सुरक्षा निकाय हामीसँग 3वटा सशक्त सुरक्षा निकाय छ होइन, त्यसका अतिरिक्त अनुसन्धान अर्को सुरक्षा निकाय छ। यी सबैले अनुसन्धानवालाले अनुसन्धान गर्दैछ, प्रहरीले शान्ति सुरक्षाको व्यवस्था गर्दैछ, सकेन भने सशस्त्र जान्छ, त्यसले पनि सकेन भने नेपाली सेना जान्छ, संयुक्त सुरक्षा फौजले चाहिँ सुरक्षा व्यवस्था मिलाउँछ भन्ने विश्वासले त बाटोमा देख्दाखेरि तपाईँ हामीले लाइसेन्स बोकेका छैन र बाटोमा ट्राफिक पुलिस उभिएको देखियो भने अर्को बाटो मोड्ने कारण पनि के हो भन्दा डरले हो नि त हो।
डर डर डर।
राज्य सञ्चालन भनेको दुईटा कुराले चल्छ, एउटा आशले चल्छ, अर्को त्रासले चल्छ। एउटा चाहिँ के हो, मलाई अप्ठ्यारो पर्यो भने राज्य मेरा लागि छ भन्ने हो, मैले गल्ती गरेँ भने राज्यले मलाई सजाय दिन्छ भन्ने त्रासले हो। तर अस्ति भदौ 23 र 24 गतेपछि के देखियो भने आश मरेर गयो, त्रास कायम छ। त्यसो भएको हुनाले मैले तपाईँलाई भने आश चाहिँ 24 गतेदेखि नै मरिगयो, त्यसैले सुरक्षा थिएन होइन, सुरक्षा थियो, आश थियो, तर त्यस पछाडि अब आश चाहिँ समाप्त भएर गएको छ, त्रास अहिले पनि विद्यमान छ। त्यसैले अहिले शान्ति सुरक्षाको व्यवस्था सङ्कटग्रस्त छ, चुनौतीपूर्ण छ, आशंकायुक्त छ। त्यसैले यो शङ्काबाट मुक्त गर्नु पर्यो, यो चाहिँ चुनौतीबाट मुक्त गर्नुपर्ने जिम्मेवारी अहिलेको सरकारको हो।
अझ इन्ट्रेस्टिङ कुरा के छ भने, रमाइलो कुरा पनि हो, सिंहदरबार जल्यो, सिंहदरबारको छेउमा रहेको आर्मी हेडक्वार्टर जलेन, जलेन नि। आखिर दृष्टि हेर्ने हो भने अवधि बाटोको अवधि हेर्ने हो भने नजिकै छ, वारिपारी हो। यो नहुनुको कारण चाहिँ के?
अब अहिले सुन्नुहोस् न,
मैले जरोस् भन्न खोजेको होइन, तर यसमा चाहिँ सेना बसेको सिंहदरबार जल्ने, भद्रकाली नजल्ने पनि हुन्छ त।
पहिलो कुरा होइन, पहिलो कुरा के भयो भने म यहाँलाई अनुरोध गर्छु, भाद्र 23 गते प्रहरीको कमान्डमा शान्ति सुरक्षा थियो। संसद भवन जलाउन जाँदा उनीहरूको हतियार लुटिएपछि, प्रहरीकै हतियार खोसिएपछि गोली चल्या छ र त्यो दिन 19 जनाको मात्रै निधन भयो। कम भयो भनेको होइन, 19 जनाको निधन भयो, निहत्था व्यक्तिको भयो। अत्यन्तै दुःखद घटना घट्यो होइन। म फेरि पनि यति लामो समयपछि पनि फेरि उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु, शोकाकुल परिवारप्रति समवेदना प्रकट गर्छु। तर त्यही दिन 4 बजेदेखि कर्फ्यू लाग्यो नि त होइन र? सब निश्चित एरियामा त 1 बजेदेखि कर्फ्यू लाग्यो। कर्फ्यू लाग्ने बित्तिकै सेना बाहिर आउने हो, सेना 4 बजेदेखि सेना बाहिर आयो। तर भोलिपल्ट बिहान कर्फ्यू लागेको समयमा प्रहरी आफ्नै कार्यकक्षभित्र जलेर मर्नु परेको छ, नेताहरू सुरक्षा दिएका नेताहरू आफ्नै घर जलेर आफू भाग्नु परेको छ, व्यावसायिक प्रतिष्ठानहरू सबै ध्वस्त बनाइएको छ। त तपाईँले भन्नुभयो जस्तो सेनाका ब्यारेकहरू बाहेक सबै सेनाले सुरक्षा दिएका ठाउँहरू पनि जलेका छन्।
जल्यो, जल्यो।
अब मैले यो कुरा प्रमाणित होला या नहोला, तर मलाई लाग्छ संयुक्त सुरक्षा फौज बनाइएको भए अलिक सुरक्षित हुन्थ्यो होला। तर सेनाको मात्रै कमान्डमा दिइसकेपछि सुरक्षा प्रणाली खलबलियो, सुरक्षा व्यवस्था अन्यलग्रस्त बन्यो, जसका कारणले गर्दा बढी क्षति बेहोर्नु पर्यो। अब
तपाईँ पोलिसी मेकर पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसमा, अर्थात् दलीय सिस्टम राज्यमा छ। एउटा सामान्य गाउँको मान्छेले, दार्चुलाको मान्छे आएर नेताज्यू सेना के का लागि भनेर प्रश्न गर्यो भने तपाईँ के भन्नु?
होइन, सेना त राज्यको एउटा महत्त्वपूर्ण अङ्ग हो होइन।
देखिएन नि, देखिएन, देखिएन।
सुन्नु सुन्नु, होइन देखिएन, होइन
आम नागरिकले सेनाको विषयमा प्रश्न उठाइसकेका छन्।
होइन उठाए कि यसो छ यसो छ,
अब पनि दलीय सिस्टममा राज्य रहन्छ भने सेना विघटन गर्नुपर्छ।
होइन, हुँदैन, त्यस्तो हुँदैन। जस्तो नेपालको फुटबल खेलाडीले कसैसँग गएर वर्ल्ड कप हारेर आयो भने अथवा एसियन कप हार्यो भने वा कुनै देशसँग गेममा टुर्नामेन्ट हार्यो भने भोलिदेखि क्लब चाहिँदैन भन्ने होइन नि त। यसलाई झन् सशक्त बनाउँदै लैजाने, यसलाई चुस्त दुरुस्त बनाउँदै लैजाने, जिम्मेवार बनाउँदै सुन, होइन हुन्छ, होइन सम्भव छ।
होइन, हुन्छ हुन्छ हुन्छ, तपाईँले भनेको कुरा सम्भव देखियो।
यसो होला, नेतृत्व कहिलेकाहीँ हामीसँग आउने नेतृत्व चुस्त दुरुस्त नआएर भद्दा नेतृत्व आउन सक्छ। त्यस्तो बेलामा कोही क्याप्टेन खराब हुन सक्छ, कोही खेलाडी खराब हुन सक्छ, कोही व्यक्ति खराब हुन सक्ला, जसका कारणले संस्था बदनाम हुन्छ। तर त्यस्तो बेलामा संस्था खारेज गर्ने होइन, व्यक्ति बदल्ने हो। अहिले नेपालको मैले अस्ति पनि भने, त्यो दिनको सुरक्षा निकायकै कुरा गर्दा सिंहदरबार जलाउँदाखेरि म थोरै मात्र तुलनात्मक रूपमा हेर्छु। भोलिपल्टको 25 गते बिहान चारखालबाट कैदीबन्दी भाग्न खोजे होइन, तर त्यहाँ जम्मा जम्मी 6 जना सेनाले घुँडा टेकेर चारखालको सडकमा तेर्सिन बित्तिकै 500 भन्दा बढी कैदी थुनिएर भित्रैपट्टि भागे हो।
हो, म जोड्दै थिएँ। हो,
तर भद्रगोल जेलमा होइन, नखु जेलमा, नखुकै कुरा गरौँ, नखु जेलका सेनाले के गरे? एक, सिंहदरबार जलाउन जाँदा 40 जना भन्ने मानिस थिएनन्। राष्ट्रपति भवन जाँदाखेरि मूल गेटै खोलेको छैन, त्यो सानो चाहिँ विकेट भन्छ, जस्केलो जस्तो सानोबाट ढोका खोलिदिएको छ, एक एकजना गर्दै भित्र गएका छन्। बन्दुक बोकेका सेना उनलाई टुलु टुलु हेरेर बसेका छन्। भनेको बन्दुक बोकेको सेनालाई किन त्यो सुरक्षा गर्ने निर्देशन भएन? सिंहदरबार सुरक्षामा बसेकालाई किन सुरक्षा गर्ने निर्देशन भएन? संसद भवनमा बसेकालाई किन संसद भवन सुरक्षा गर्ने निर्देशन भएन? त्यसैले यसको त यो आयोग पनि बनेको छ, दलहरूले छुट्टै पनि अनुसन्धान गरेका छन्, विज्ञहरूले पनि अनुसन्धान गरेका छन्, भोलिको दिनमा आउला। तर अहिले नै हेर्दाखेरि चाहिँ मैले फेरि पनि भन्छु, नेपालको सुरक्षाको उच्च स्तरीय जिम्मा जसले 23 र 24 गते लियो, त्यो लिने मानिसहरूको तत्कालीन कार्य सम्पादन क्षमता राम्रो देखिएको भए त हामी सबै सुरक्षितै हुन्थ्यौँ, राम्रो नदेखिएको नै साबित भएको छ।
सेनाप्रति भन्दा पनि अहिले एउटा नेतृत्वप्रति जिम्मेवार वहन भएन भन्ने तर्क हो तपाईँको।
अनुसन्धान गरिनुपर्छ र त्यो दिनका दोषीको खोजी पनि गरिनुपर्छ, चाहे त्यो देशी होस्।
तपाईँले अहिले आएर घटनाको विषयमा अनुसन्धान गरिनुपर्छ भनियो, भइरहेछ, अनुसन्धान पनि गरिरहेको छ।
सुन्नु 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 भइरहेछ,
तपाईँले कहिले पनि आवाज उठाइएन, तपाईँको पार्टीले कहिले पनि आवाज उठाइएन। सेनाभित्र कति विज्ञ छन्?
ए यसो छ, हामीले नउठाउने होइन। मैले तपाईँलाई कुरा गरौँ, सेना भनेको यस्तो संवेदनशील चिज हो, कूटनैतिक र हाम्रो चाहिँ सुरक्षाको निकाय भनेको दुइटै संवेदनशील। हामी नेपालीहरूको एउटा कूटनैतिक क्षमता पनि कमजोर छ, अनि हामी सुरक्षा संयन्त्रको परिचालनमा पनि हामी एकदमै हलुका ढङ्गले सोच्छौँ। कोही साथीलाई खुल्ला मन पर्न बित्तिकै नेपालको सेना घटाउनुपर्छ, सेनाको के काम भनेर मैले छिमेकीलाई धारे हात लाएर गाली गरे जस्तो सजिलो नेपालको सुरक्षा व्यवस्थालाई र अङ्गलाई भन्ने होइन। हामीले के भन्नुपर्छ भने त्यहाँभित्रको सुरक्षालाई पनि त्यही गोप्य ढङ्गबाट होइन, किनभने नेपालको शान पनि हो नि होइन, राज्यको सुरक्षा अङ्ग भनेको शान हो। जस्तो तपाईँ हामी बजारमा हिँड्दै गर्दा तपाईँको तन्दुरुस्त शरीर देख्न बित्तिकै तपाईँका दुश्मनले एकछिन त तपाईँ झस्किन्छ नि त।
हो,
हो, नेपालको सुरक्षा निकाय कमजोर होइन। नेपालको सेनाले विश्वमा कीर्तिमानी कायम गरेका छ, नेपालका प्रहरीले अनुसन्धानमा विश्वमै कीर्तिमानी कायम गरेका छन्। तर जब राज्य सङ्कटमा पर्छ र नेपाल अस्तव्यस्त हुँदा उनीहरूले गरेको कार्य सम्पादन क्षमता अत्यन्तै फितलो देखियो, अत्यन्तै लापरवाही देखियो, अत्यन्तै गैर जिम्मेवार देखियो। यसका बारेमा के गर्ने हो त भन्दा त्यो गैर जिम्मेवार नेतृत्वलाईका बारेमा अनुसन्धान गर्ने र उनीहरूका बारेमा आगामी दिनमा कसरी यो संस्थालाई सुधारेर लिएर जाने भन्ने सोच्ने होला। तर उनीहरूलाई नै खारेज गर्ने, उनीहरूलाई घटाउने, उनीहरूलाई अपमान गर्ने भन्ने पटक्कै होइन, किनभने सबै सेना त्यस्ता थिएनन्। बिचरा कति सेनाले प्रहरी भनौँ न सेना प्रहरीहरूले चाहिँ आफैले पनि पीडा भोगेका छन्। त्यसो भएको हुनाले मलाई अघि पनि मैले भने एउटा फुटबलको उदाहरण दिएर भने कुनै टुर्नामेन्टमा क्लब हार्यो भनेर क्लब खारेज गर्ने होइन, खेलाडी बदल्ने हो, बदल्नुपर्छ होइन।
आयोगप्रति तपाईँको धारणा के हो?
आयोग भन्नु पर्थ्यो, योभन्दा अगाडिको भनौँ न अपदस्थ हुँदै गरेको सरकारले पनि आयोग बनाउने तयारी गरिराखेका थियो। त्यही राति चाहिँ उहाँले अपदस्थ हुनु पर्यो, अर्को सरकारले आयोग बनाएको छ। तर आयोग भन्न बित्तिकै उनको आयोगमा बस्ने सदस्यहरूको पृष्ठभूमि, उनीहरूको अभिव्यक्ति, उनीहरूको आचरण व्यवहार, उनीहरूको कार्यशैली निष्पक्ष र आग्रह पूर्वाग्रह रहित हुनुपर्छ।
आयोगमा त सेना राजनीतिक दलले त हामी बयान दिन जाँदैनौँ भनिरहेको छ नि त पटक पटक, यो कुनै तर्क हो र?
त्यो देखिराखेका होइन। त्यो सेनाले आफ्नो आन्तरिक विषयमा उसले के भन्यो भने हामीले तपाईँलाई विवरण उपलब्ध गर्छौँ, बयान दिँदैनौँ भनेको छ।
विवरण उपलब्ध गराउँछ, सेना प्रहरीले पनि विवरण उपलब्ध गराउँछ। तर बयान दिन जाने कुरा उनलाई अभियुक्त जस्तो बयान लिने जुन कुरा गर्यो आयोगले, आयोगको कार्यशैलीमा प्रश्न हो।
अनि राजनीतिक दल पनि त बयानमा जाँदैनौँ भनिरहेछन्,
होइन, दलहरू किन जाने बयानमा? एकछिनको लागि मान्नु नि त, दलको गल्ती के हो त्यो दिन? दलका मानिस लखेटिएका छन्, घर आगो लागेका छ, अनि संसारमा कुनै द्वन्द्व वा दुर्घटना हुँदा पीडित पक्षले बयान दिन जानु पर्यो भने त पीडक कति रमाउँछ होला त।
नागरिक पनि त मरिएका छन् नि त सडकमा, निर्दोष नागरिक मरिएका छन्।
त्यही त भन्दैछु। होइन, दल भनेको नागरिक होइन र?
हो,
जस्तो एकछिनलाई म मिन विश्वकर्मा एकछिन हो, एकैछिन सुन्नु न, सरकारले दमन गरेको हुँदाखेरि जाने, दमन गर्न जानेमा दमन भयो भनेको छ होइन?
सरकार त जानु पर्यो, जसले राज्य चलायो ऊ त बयान दिन जानु पर्यो।
पहिलो दिन दमन कसरी भयो होला त? त्यो त पहिलो घटनाको विश्लेषण गरेर अनि उहाँहरूलाई चाहिँ सोधपुछ गर्ने कुरा बेग्लै होला। तर घटनाको पहिलो कुरा त घटनास्थलको अध्ययन हुन्छ, दस्तावेजको अध्ययन हुन्छ, प्राप्त सामग्रीहरू मिडियाहरूको चाहिँ अध्ययन हुन्छ, अनि पत्ता लाग्छ होला नि त। त हामी सामान्य पनि हेर्दा 23 गते 2 बजे बीआईसीसीको संसद भवनको पर्खाल भत्काउँदै गरेको देख्छौँ कि देख्दैनौँ?
देख्छौँ, प्रश्न छ,
पहिले गोली चल्यो कि पहिले पर्खाल भत्कायो?
पर्खाल भत्कियो।
पर्खाल भत्कायो। यस वरिपरिबाट भनेपछि त्यो देशी नेपालीले गरे हो त्यो। यदि हामीलाई विदेशीले आक्रमण गर्यो भने त्यसै गरी गर्ने त होला नि। त्यसैले पहिले यो पाटोलाई गम्भीर रूपमा लिन छोडेर
आक्रोश, नागरिक आक्रोशमा आउँदा, आन्दोलनमा आउँदा पर्खाल भत्काउने होइन, तोडफोड गर्न स्वाभाविक छ त।
एकैछिन होइन यदि एकैछिन सुन्नुहोस् न, आक्रोश छ भन्दैमा त्यसो भए जे पनि गर्न पाइन्छ।
मान्छेमा, नागरिकमा आक्रोश थियो नि त, सरकारप्रति त आक्रोश कहाँ व्यक्त गर्ने त?
जस्तो हामीलाई नै राणा शासन विरुद्ध हाम्रो पनि आक्रोश थियो, राणा शासनमा मान्छे मरे? मरेनन्। मारियो त आन्दोलनकारीले मान्छे मारो? मारेन। 46 सालको जनआन्दोलनमा आन्दोलनकारीले मान्छे मारो? मारेन। 62-63मा आन्दोलनकारीले मान्छे मारो? मारेन। तर भदौ 23-24मा त आन्दोलनकारीले मान्छे मारो नि त। घटना त फरक हो नि त। र त्यति बेला सिंहदरबार जलायो? जलाएन। त्यति बेला संसद भवन जलायो? जलाएन। मन्त्रालय जलायो? जलाएन। पुलिसको चौकी जलायो? जलाएन। बाटो हिँड्नेलाई मार्यो? मारेन। व्यापारिक प्रतिष्ठान आगो लाग्यो? लागेन। त यो त नेपालीले गर्दै नगर्ने काम गरेको छ क्या। जस्तो म तपाईँलाई थोरै कुरा गर्छु अहिले, अब उदाहरण दिउँ, रसिया र युक्रेनको वार छ होइन? रसिया र युक्रेन रसिया एकदमै शक्तिशाली देश, युक्रेन पनि शक्तिशाली। उनीहरूको बिचमा युद्ध भएको 3 वर्ष भयो। 3 वर्ष हुँदा रसियाको पनि राष्ट्रपति भवन सुरक्षित छ, युक्रेनको पनि राष्ट्रपति भवन सुरक्षित छ, रसियाको पनि संसद भवन सुरक्षित छ र युक्रेनको पनि संसद भवन सुरक्षित छ, रसियाको पनि प्रधानमन्त्री कार्यालय सुरक्षित छ, युक्रेनको पनि प्रधानमन्त्री कार्यालय सुरक्षित छ। तर नेपाल कसैले आक्रमण गरेको छैन, न संसद भवन छ, न राष्ट्रपति भवन छ, न अदालत छ, न संसद छ। भने यो नेपालीले गरे आक्रमण हो त? हो। त्यसैले यसको अनुसन्धान अलिक गहिरो गरी गर्नुपर्छ। सतही अध्ययन गर्ने आयोगले एकदम नै आग्रह पूर्वाग्रह राखेर बजार हल्ला चले जस्तो ओलीलाई थुनिदियो भने, गृहमन्त्रीलाई थुनिदियो भने, फलानुलाई पक्ड्यो भने, यसो गर्यो भने ठिक हुन्छ भनेर जब एकदम नै उत्ताउलो अभिव्यक्ति र उत्ताउलो कार्यशैली प्रारम्भ गरिएको छ, यसले आयोग स्वयंलाई चुनौती सिर्जना गर्न सक्छ।
संसद विघटन भयो, यो कुनै कानुन सम्मत हो?
थिएन। यसो छ, कहिलेकाहीँ पाइँदैन।
गर्न पाइन्छ? पाइन्छ।
कहिलेकाहीँ के हुन सक्छ भने असहज परिस्थितिलाई सामना गर्नका लागि असहज उपायहरू अपनाइन्छ। हेर्नु है, मैले फेरि पनि भने, असहज परिस्थितिलाई सामना गर्न असहज परिस्थिति अपनाइन्छ अथवा गैर कानुनी क्रियाकलापलाई बन्देज गर्नका लागि गैर कानुनी बाटो पनि कहिलेकाहीँ अपनाइन्छ, तर त्यो चाहिँ तत्कालका लागि मात्रै हुन्छ। त्यसैले राष्ट्रपतिले आफ्नो विज्ञप्तिमा भन्नुभएको छ त, मैले विषम परिस्थितिलाई सम्बोधन गर्नका लागि केही जुक्ति उपाय निकालेर, जुक्ति निकालेर मैले नयाँ सरकार गठन गरेँ र त्यसलाई फेरि ठिक बाटोमा ल्याउनलाई फागुन 21 को निर्वाचन पनि घोषणा गरेँ। त्यसैले
बीचमा निर्वाचन भयो, समय अवधि सकिएको छैन, नागरिकले मत हालेको 5 वर्ष हाम्रो संविधानमा उल्लेखित छ, निर्वाचित भएपछि काम गर्न पाइन्छ। अब फेरि फागुन 21 गते निर्वाचन भयो तपाईँकै भाषामा। अब यो प्रतिनिधि सभा मलाई चित्त बुझेन, यो सरकार चित्त बुझेन, मैले 200 जना मान्छे लिएर आएर सांसद भवन तोडफोड गरेँ र राष्ट्रपति कार्यालय जलाएँ भने फेरि विघटन हुने कि नहुने, र मैले भनेको मान्छे प्रधानमन्त्री हुने कि नहुने?
होइन, अब यस्तो छ, यो नहोस् भन्ने कामना गर्नु
होइन, मलाई रिस चित्त बुझ्दैन, हरेक मान्छेलाई चित्त बुझ्दैन।
होइन। सुन्नुहोस्, मैले अघि पनि भने, अघि मैले भने यदि 23 गते संसद भवन भत्काउन जलाउन गएका मानिसहरूलाई नियन्त्रण गर्न सकेको भए यो परिस्थिति नै आउँदैन थियो। एक दोस्रो कुरा, त्यो दिन गोली चलेर 19 जना मानिस चाहिँ नमरेको भए वा कुनै पनि उच्छृङ्खल तत्त्वहरूले आगजनी गर्दै नगरेको र सिंहदरबार नजलेको, अर्को नजलेको, अर्को नजलेको भए सरकार पनि सामान्य प्रक्रियाबाट सरकार केपी ओलीले राजीनामा दिनुहुन्थ्यो, संसदबाट अर्को सरकार बन्थ्यो, त्यो सरकारले संवैधानिक हुन्थ्यो। तर सबै गतिविधि असंवैधानिक र गैर कानुनी हुँदै गए, विद्यमान संवैधानिक र कानुनी वैध सरकार टिक्न सकेन र त्यो सरकारले राजीनामा गर्यो मात्रै गरेन, भगाइयो पनि, खेदाइयो, लखेटियो, मार्ने कोसिस गरियो र त्यसलाई चाहिँ सामान्य स्थितिमा ल्याउनका लागि मैले अघि भने असामान्य उपाय अपनाइएको छ। त्यस्तो चाहिँ एकछिनको लागि मात्रै हुन्छ। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, कहिलेकाहीँ मानिस चाहिँ आइसियुमा भर्ना गरेको हुन्छ, तर उसलाई चाहिँ फिडिङ गर्नुपर्दा मुखले खान सक्दैन केही दिनलाई, त उसलाई नोजल फिडिङ भन्छ, नाकाबाट खुवाइन्छ नि त, लिक्विड मात्रै खुवाइन्छ।
हो,
तर नाकाबाट पनि खान सकिँदो रहेछ भनेर घरमा आएर पनि नाकाले खान थाल्यो भने के हुन्छ?
सर्किन्छ
सड्किन्छ, फेरि त्यो बलियो पनि हुँदैन, तन्दुरुस्त पनि हुँदैन।
हुँदैन।
त्यसैले नाकबाट खुवाउने भनेको इमर्जेन्सी टाइममा मात्रै हो। अहिले गैर कानुनी गैर संवैधानिक सरकार पनि यो चाहिँ इमर्जेन्सी टाइममा मात्रै हो। अब हामी सबै नेपालीहरूले यसलाई यो विध्वंसबाट, यो दुर्घटनाबाट पाठ सिकेर मुलुकलाई विधिसम्मत ढङ्गले सञ्चालन गर्ने र मुलुकमा शान्ति सुव्यवस्था कायम गर्नका लागि सबै नागरिकले, अघि तपाईँले भन्नुभयो जस्तो म पनि नागरिक, तपाईँ पनि नागरिक, हामी सबै नागरिकले पनि मुलुकको हितमा सोच्नुपर्छ र मुलुकको दिगो विकासका लागि विधि व्यवस्थाहरूको प्रभावकारी प्रयोगतर्फ लाग्नुपर्छ।
नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतको ढोका ढकढक्याएको छ के अब पूरा संसद पुनर्स्थापना हुन्छ?
हाम्रो के रह्यो भने नि, त्यो चाहिँ सर्वोच्च अदालतको स्वतन्त्र न्यायपालिकाको निर्णय हो। हाम्रो पार्टीले के भन्यो भने भाद्र 26 गते राति जे निर्णय भयो र सुशीला कार्कीलाई सरकार प्रधानमन्त्री बनाउने कुरा भयो, त्यसप्रति हाम्रो असहमति छ। भनेको यो असंवैधानिक हो र गैर कानुनी हो। तर स्वयं राष्ट्रपतिले फागुन 21 को निर्वाचन चाहिँ यो संविधानलाई ट्र्याकमा ल्याउन गरेको है भन्नुभयो। भनेको ब्रेक फेल भएको गाडी उहाँले छोडिदिनु भयो, तर पर पुगेर फेरि के गरिदिनु भयो भने एउटा चाहिँ ठुलो रुखको हाँगाको चाहिँ ओट लगाइदिनु भयो। भनेको फागुन 21 को निर्वाचन हो। त्यहाँभन्दा उता चाहिँ यो दुर्घटनामा जान पाउँदैन, किनभने त्यहाँ अगाडि त ढिस्को बस्यो अथवा रुख तेर्स्यो नि त, त्यहीँ गएर ठोकिन्छ र रोकिन्छ भन्नुभएपछि हामीले के बुझ्यौँ भने अब संवैधानिक के अरे बाटोबाट जाँदा के हुन्छ के हुन्छ भन्न सकिन्न, तर फागुन 21 को निर्वाचन सम्पन्न भयो भने संसदले नै प्रधानमन्त्री बनाउँछ र संविधान बमोजिम राज्य सञ्चालन हुन्छ भन्ने हाम्रो छ्याङ्ग प्रष्ट दृष्टिकोण आयो। त्यस पछाडि नेकपा एमाले जो भर्खरै अपदस्थ हुनुभएको थियो प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टीले के गर्यो भने होइन यो गैर संवैधानिक हो, त्यसैले संवैधानिक बाटोबाट जान्छौँ भन्नुभयो। हामी मुलुकका दुईटा मुख्य दलहरू, एउटा राजनीतिक बाटोबाट गयौँ, अर्को दोस्रो ठुलो पार्टी संवैधानिक बाटोबाट गयो। जब निर्वाचनमा दल दर्ता, निर्वाचन आयोगमा दल दर्ता गर्नुपर्ने भयो, हाम्रो पार्टीले पनि प्रस्ताव राख्यो र मङ्सिरको 15 गते हामीले के भन्यौँ निर्णय गरेर भने अरू दललाई पनि निर्वाचनमा जानका लागि आह्वान गर्यौँ, किन निर्वाचनका माध्यमबाट पनि संविधानलाई ठिक बाटोमा फर्काउन सकिन्छ भनेर आह्वान गर्यौँ।
देशलाई निकास दिन सकिन्छ।
हो, त्यस पश्चात उहाँले के गरिदिनु भयो, नेकपा एमाले जस्तो जिम्मेवार पार्टीले निर्वाचन आयोगमा निर्वाचनका लागि दल दर्ता गर्न गयो, सँगसँगै गर्यो। हामीले 10 बजे गऱ्यौँ, उहाँले 4 बजे गर्नुभयो, सँगसँगै दल दर्ता गऱ्यौँ। र त्यसका केही समयपछि हाम्रा साथीहरूले संसदका मान्य सदस्यहरू, प्रमुख सचेतकले हस्ताक्षर गर्नुभएको थियो रिट हाल्नका लागि। त उहाँहरूले के भन्नुभयो भने यो रिट हाल्न जाने जाने भनिसकेपछि ठिकै छ, हामीले आह्वान गरेको नेकपा एमाले पनि निर्वाचन आयोगमा दल दर्ता गरेर एकबद्धता जनायो भने एमाले रिट हालेर बहस चलिराखेको छ, पैरवी चलिरहेको छ, एकबद्धता जनाउँदा केही बिग्रिँदैन भन्यो र हामीले पनि अनौपचारिक उहाँहरूलाई सहमति दियौँ। त्यस पछाडि उहाँहरू गएर रिट हाल्नु भएको हो। यसले हामी राजनीतिक दलहरूका बीचमा नैतिक र कार्यगत सहकार्य वा एकबद्धता र हामी संविधानको रक्षार्थ, व्यवस्थाको रक्षार्थ एक ठाउँमा छौँ भन्ने सकारात्मक सन्देश नै दिएको छ। यसले नराम्रो गरेका छैन,
हामी अन्त्यमा पनि छौँ। जुन जेनजी आन्दोलन भयो, सामाजिक सञ्जाल वञ्चितको कुरा, यो कतिको उपयुक्त थियो कि थिएन?
अत्यन्तै उपयुक्त थियो। नेपालीले कुरा नबुझेर हो। किन हो भने
सामाजिक सञ्जाल बन्दले निकास देला?
होइन, सामाजिक सञ्जाल बन्द भनेको हो र हामीले। तपाईँ सागर सुन्न, तपाईँ एकैछिन
मेरो मोबाइलमा त सामाजिक, तपाईँले इन्टरनेसनल के गर्नुपर्ने कम्पनीसँग तपाईँको कुरा हो, तपाईँको राज्यको कुरा हो।
होइन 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 होइन
मेरो मोबाइलमा त सामाजिक सञ्जाल चल्नु पर्थ्यो नि त।
होइन, तपाईँले लगाउँदै गरेको जिन्स प्यान्ट ल्याउने पसलेले भन्सार तिरेन। तपाईँलाई जिन्स एकैछिन हो त
त्यो मेरो कुरा होइन, मैले जिन्स प्यान्ट लाउन पाएँ नि त, म नागरिक हो।
भन्दैछु।
तपाईँ जिन्स प्यान्ट लाउनुहुन्थ्यो, सधैँ जिन्स प्यान्ट लाउनुहुन्थ्यो, तर जिन्स प्यान्ट लाउने मान्छेले आफ्नो उद्योग पनि दर्ता गरेन, भन्सार पनि तिरेन, कर पनि तिरेन। त हामीले के भन्यो, सरकारले के भन्यो, तिम्रो कम्पनी दर्ता गर, तिमीले कर तिर, अनि मात्रै जिन्स प्यान्ट ल्याउन पाउँछौ भन्दा अनि जिन्स प्यान्ट लाउने मान्छेले अनि त्यो दोकान आगो लाउन जान मिल्छ? तपाईँको जिन्स प्यान्ट लाउने हक होइन नि त। त्यसले जसले सप्लाई गरेको सेवा त्यो मात्रै पनि त होइन। फेरि जम्मा नेपालमा 35वटा सामाजिक सञ्जालका अथवा डिजिटल प्लेटफर्मका नेटवर्कहरू थिए, सप्लायरहरू थिए।
होइन,
अरूले अनुसूचीमा ल्याउनु पर्ने, सूचीकृत गर्नुपर्ने, दर्ता गर्नुपर्ने, कर तिर्नुपर्ने, उनले चाहिँ नेपालबाट पैसा पनि लानुपर्ने, कर पनि तिर्नु नपर्ने, अनि नेपालीहरू अप्ठ्यारोमा पर्दा चाहिँ सेवा दिनु पनि नपर्ने। जस्तो एकछिन नेपालीहरू हामी कति बेकुफ भएका छौँ भन्ने कुरा त भन्दा कुनै एक विदेशीले यहाँबाट व्यापार गर्दैछ, त्यो विदेशीलाई यहाँ आऊ, दर्ता गर, कर तिर र हाम्रा उपभोक्ताहरूले दुःख पायो भने इमिडिएट सेवा देऊ भन्नका लागि सरकारले निर्णय गर्दा हामी हाम्रै देशमा हाम्रै शरीरमा आगो लाउँछौँ भने how talent we are, हामी कस्ता खालका ट्यालेन्ट है। उदाहरणको लागि म भन्छु, मेरै पनि भएको कुरा हो, हाम्रो पार्टीको महासमितिको बैठकमा हाम्रो फेसबुक पार्टीको फेसबुक पेज दोस्रो दिन नै ह्याक भयो। अब हामीले दोस्रो दिन ह्याक हुँदाखेरि रातभरि त ल ठिकै छ, लाइभ गर्न पाएन, भोलिपल्टको दिन 24 घन्टामा त लाइभ गर्न पाउनु पर्थ्यो नि, भएन। नभइसकेपछि हामीले उजुरी गऱ्यौँ, इमेल पठा भन्यो, इमेल पठायौँ, कहाँ भन्यो, सिङ्गापुर भन्यो, सिङ्गापुर पठायौँ, यहाँबाट भएन भन्यो, कहाँ भन्यो, न्युयोर्क भन्यो, न्युयोर्कमा पठायौँ, जवाफ आउँदैन। 14 दिनपछि बल्ल बल्ल हामीले अनौपचारिक मार्गबाट मान्छे लगाएर रिभाइभ गऱ्यौँ। हाम्रो एकजना केन्द्रीय पदाधिकारीको अहिले 3 वर्ष भयो, अहिलेसम्म रिभाइभ भएको छैन। एकजना केन्द्रीय सदस्यको 3600 दिनमा भनेको 6 वर्ष पछाडि, 6-7 वर्ष कति हुन्छ, 12 3 36, 10-12 वर्षपछि रिभाइभ भयो उहिलेको। फेरि त नेपालमा सप्लाई तपाईँकोमा नेट जोडेको हुन्छ होइन, नेट भ्याट्ट जाँदा तपाईँ के गर्नुहुन्छ, नेटको अफिसलाई फोन गरेर मेरोमा त नेट आएन भनेपछि कुदेर आउँछ नि भर्याङ बोकेर होइन।
आउँछ।
हो, हामीले नेपाली जनतालाई त्यो गराउन खोजेको। तपाईँ जस्तै पत्रकारले भन्दै हुनुहुन्छ सामाजिक सञ्जाल बन्द गरिदियो, बन्द गरे होइन, व्यवस्थित गर भन्न खोजेको थियो, गर्नु पर्थ्यो। अहिलेको सरकारले पनि गर्दैछ, नभए त यो जेनजी सरकारले गर्दैन थियो होला नि त, अहिलेको पनि गर्दैछ त, अहिलेकोले त झन् बन्द नै गर्नुपर्छ भन्दैछ। भने त्यही कुरा पुराना राजनीतिक दलहरूले दिगो विचार दिगो सोच राखेर जनताको हितमा गर्दा देशै आगो लाउनु पर्ने। अब अहिले जगदीश खरेलजी पनि गर्दै हुनुहुन्छ, हेरौँ त के हुँदो रहेछ। त्यसैले यसलाई चाहिँ म हुँदा ठिक, अरू हुँदा बेठिक होइन। म भन्छु हिजो गोकुल बास्कोटाले ल्याउँदै गर्दाखेरि पनि संशोधनसहित पास गरौँ भन्ने मान्छे हो म। पछिल्ला दिनमा पृथ्वी सुब्बा गुरुङले लिएर आउनुभयो, परिमार्जनसहित पास गरौँ भन्ने मान्छे हो म। अहिले पनि म भन्छु नेपाली जनतालाई र नेपाललाई हित हुने गरी मात्रै कसैलाई पनि दिनुपर्छ। होइन भने सामाजिक सञ्जाल जति पनि छ नि त, जति पनि छ,
अहिले कर्मचारीहरू कर्मचारी जस्ता छैनन्, राजनीति गर्ने राजनीतिक दलका नेताहरू नेता जस्ता छैनन्। सबै मान्छे सोध्ने हो नागरिकको पाटोमा फर्केर भने उनीहरू सबै चिन्ता व्यक्त गर्छन्। हरेक पत्रकार पत्रकार म सन्तुष्टि छैनन्, शिक्षक शिक्षक सन्तुष्टि छैनन्, पढ्ने विद्यार्थी सन्तुष्टि छैनन्। भन्नुको मतलब देशका नागरिक नै सन्तुष्टि छैनन्। तपाईँ त लामो समय यही क्षेत्रमा लाग्नुभयो, तपाईँको जीवन त राजनीतिमा बित्यो।
किन भनौँ, म भनौँ म भनौँ म भनौँ म भन्छु त तपाईँलाई, पहिलो कुरा के हो भने प्लेटो जस्टिस भन्ने थ्योरी छ होइन त, प्लेटो जस्टिस थ्योरी छ। प्लेटोले के भन्छन् भने न्याय के हो भन्यो भने प्रत्येकले आफूलाई दिएको वा पाएको जिम्मेवारी पुरा गरेर अर्काको जिम्मेवारीमा हस्तक्षेप गरेन भने न्याय नै त्यही हो भन्छन्। सागर बोहराले राजनीति गर्ने अनि मैले पत्रकारिता गर्ने भयो, मिल्छ, न्याय भयो? भएन। डाक्टरले राजनीति गर्ने अनि किसानले बिरामी जाँच्ने भएन। त्यसैले अहिले के भएको छ, नेपालका पत्रकार पत्रकारिता गर्दैनन्। म तपाईँलाई भन्छु रिनाउन्ड पत्रकारहरू भनेर जो सेलिब्रेटी पत्रकार छन् तिनको कहीँ तपाईँले आर्टिकलहरू देख्नु भएको छ, कहीँ पढ उहाँले समाचार वाचन गर्छन्? गर्दैनन्। स्वत पत्रकार। यी सेलिब्रेटी डाक्टरहरू सङ्घ संस्थामा बस्ने डाक्टर बिरामी जाँच्दैनन् हो। अनि मास्टरहरू, सेलिब्रेटी मास्टरहरू स्कुलमा पढाउँदैनन् हो। र यी अहिले जतिजना राजनीति गर्छु भन्दैछन् यिनी राजनीतिमा कहिले आएकै छैन। कोही स्कुल जानुपर्ने छ, कोही कलेज जानुपर्ने छ, कोही जागिरमा लोकसेवा भिड्नुपर्ने छ, कोही लाउरे भिड्नुपर्ने छ, कोही सेना पुलिसमा जानुपर्ने मानिस अब सबै दल दर्ता गरेर आयो। अब अहिले जे गर्नु हो, जस्तो कहिले हामी के ठट्टा मजाक गर्छौँ भनेर भाषण गरेर आदरणीय जनसमुदाय, भाषण गरेर देश बन्दैन बुझ्नुभयो भन्छ र 3 घन्टा उही भाषण गर्छ। अहिलेका पुस्ताहरू पनि के गरिराखेका छन् भने राजनीतिले देश बिग्रियो भनेर दल दर्ता गर्दैछन् खुर्रु खुरु भनेपछि कहाँ सुध्रियो त? सुध्रिएको छैन। त्यसैले मेरो आग्रह के छ सागरजी, तपाईँको यो राम्रो कार्यक्रम मार्फत म के अनुरोध छ भने हामी सबैले तोकिएको आफूले पाएको सक्ने जिम्मेवारी वहन गरौँ, देश आफै बन्छ। तर आफ्नो काम केही पनि नगर्ने, अर्काको बारेमा चियो चासो बढ्ता गर्ने, गुनासो अर्काका बारेमा बेसी गर्ने, आफू सुध्रिने बारेमा कहिले कुरा नगर्ने, खालि अर्को सुध्रिएन नसुध्रे बारे पिर गर्ने भएको हुनाले देश अप्ठ्यारो पर्यो।
भनेपछि हामी आफै सुध्रिनु पर्यो, देश सुध्रिन्छ
सागरजी असल पत्रकार बन्नुहोस्, म असल राजनीतिक कर्मी बन्छु हो। कोही साथी अहिले एमबीबीएस एमडी गर्नुभएको छ, डिएम गर्दै हुनुहुन्छ, असल डाक्टर बन्नुहोस्। कोही साथी अहिले स्कुल जान, आज शनिबार हो, भरे स्कुल जान भोलि तयार गर्दै हुनुहुन्छ, आज म क्लास राम्रो पढाउँछु भन्ने सोच्नुहोस्। जो विद्यार्थी स्कुल जाँदै हुनुहुन्छ, आज म सरको प्यारो भएर राम्रो होमवर्क गरेर जान्छु भन्नुहोस्, देश बनिहाल्छ नि।
भन्छ।
तर हामी कोही आफ्नो जिम्मेवारी पुरा गर्दैनौँ अनि देश बिग्रियो, बिगाऱ्यो भनेर अरूप्रति धारे हात लगाएर सराप्छौँ अनि नकारात्मक सोचको स्टोर बोकेर अनि हामी प्रगति र उन्नति खोजिरहन्छौँ।
धारा हातमा आउँछ। अन्त्यमा म छु र सोध्न मिल्छ कि मिल्दैन थाहा छैन, मैले तपाईँलाई मात्रै सोधेको यो प्रश्न आम दर्शकले पनि चासोको विषय। मलाई एकजना साथीले हिजो तपाईँसँग अन्तर्वार्ता छ भनेपछि एउटा मेरो प्रश्न राखिदिनुहोस् है भनेर मैले राखेको प्रश्न हो।
भन्नु न, भन्नु।
दलितहरू अहिले पनि छुवाछुतको कुरामा काहीँ न काहीँ जोडिएका छन् भनिन्छ।
छ।
त्यो साथीले मलाई भन्नुभयो, म सुन बनाउने दलितसँग सँगै खाना खान्छु, घरभित्र छिराउँछु, हामी सँगै बस्छौँ। फलाम पिट्ने दलितसँग म नजिक हुन्न, यो मेरो चाहिँ कमजोरी हो कि यो गर्न नहुने चिज हो भनेर उहाँले मलाई जोड्नुभयो। अनि हरेक दलित चाहिँ आर्थिक रूपमा सम्पन्नता कहिले बन्छन् भनेर प्रश्न गर्नुहोस् भन्नुभएको छ।
एकदम ठिक कुरा राख्नुभयो। यो विषय नै छुट्टैमा बहस गर्न, छलफल गर्न पाए राम्रो हुन्थ्यो। तर के हो भने विभेद भनेको घटना होइन। हेर्नुहोस् है, विभेद घटना होइन, कार्यक्रम होइन, यो व्यवहार मात्रै पनि होइन। यो विभेद चाहिँ एक किसिमको सामाजिक रोग हो र यो रोग सरुवा रोग हो। यो रोग कहाँबाट सुरु भयो भनेर पत्ता लाउने भन्दाखेरि पनि जहाँ छ त्यहीँ रोक्नुपर्छ होइन। यो सरुवा रोग यस्तो रहेछ कि फैलिँदै फैलिँदै आयो। यो चाहिँ लिच्छवी कालदेखि सुरु भएर आयो होइन, मल्लकालमा आयो, शाह वंशमा आयो, अहिले पनि आयो। र अहिले हामी के गर्दैछौँ, शाह राणाकालसम्म आइपुग्दाखेरि यसलाई जातपात छुवाछुत मान्नै पर्ने, नमाने कारवाही हुन्थ्यो होइन। नमाने कारवाही भए बापतको पण्डित छविलाल पोखरेल जस्ता मान्छेहरू, पूर्वका व्यास भनेर चिनिने मान्छेहरू होइन, उनीहरूले जातपात छुवाछुत मान्दिन भन्दा उसलाई गोलबेडे पण्डित होइन। अर्को के रहन्छ भन्दाखेरि त्यसरी भेदभाव नमानेका मानिसहरू थुप्रै कारवाहीमा परेका छन् होइन त। र अहिले चाहिँ राणा शासनपछि काङ्ग्रेसले के गर्यो भने जातपात मान्दैनौँ, सँगै बसौँ सँगै खाउँ, भात बताको खुसी भनेर एउटा नारा चलायो। र बीपी कोइराला, सुवर्ण शमशेरहरू त्यसमा लागे, भगत सर्वजित विश्वकर्माहरू त्यसमा लागे। अब जातपात मान्नु हुँदैन भन्ने भयो। 17 सालसम्म आइपुग्दा मानिँदैन थियो। तर राजा महेन्द्रले फेरि 2020 सालको मुलुकी ऐन बनाएर के गरे, जातपात नमान्ने भने मान्यो भने के गर्ने भन्ने भएन। तर 46 सालको जनआन्दोलनपछि 49 सालमा मुलुकी ऐनको नवौं संशोधन गरियो र भयो के भने जातपात छुवाछुत नमान्ने, कसैले मानेमा 3 वर्षसम्म सजाय र 3000 रुपियाँ जरिवाना बन्यो। फेरि 63को अन्तरिम संविधान पछि आएर के गर्यो भनेदेखि चाहिँ होइन, 63को संविधान पछि चाहिँ आएर के गर्यो भने थपक्कैसँगले जातपात छुवाछुत मान्न नपाइने, मान्यो भने कारवाही हुने, मान्नेलाई कारवाही हुने र जो पीडित हुन्छ उसले क्षतिपूर्ति पनि पाउने व्यवस्था गरियो। त्यसो भएको हुनाले यो जातीय भेदभाव र छुवाछुत बिस्तारै बिस्तारै कानुनसम्म ढङ्गबाट हामी हटाउँदै लैजाँदैछौँ। त्यसैले जसले प्रश्न सोध्नुभयो उहाँलाई मेरो अनुरोध के छ भने यो रोग हो, निवारण गर्नुपर्छ। अब जहाँ सुन बनाउने फलाम बनाउनेको कुरा छ नि, त्यो रोग त जसकोबाट जहाँबाट नि सर्छ नि त। जस्तै कोभिडको म पनि एउटा भिक्टिम हो, पेसेन्ट हो होइन। मलाई कोभिड कोबाट सर्यो भनेर मलाई कोभिड सार्ने मान्छे खोज्ने हिँड्ने होइन कि उपचार गर्ने हो र मबाट अर्कालाई नसरोस् भनेर कामना गर्ने हो।
उपचार गर्ने काम गर्ने
त्यसैले हिजो चाहिँ म तपाईँलाई एक लाइन भनेर म टुङ्ग्याउँछु। हाम्रो सामाजिक संरचना जातीय जात व्यवस्थामा के बनाइयो भने उपाध्याय ब्राह्मणले जैसी ब्राह्मणले छोएको नखाने होइन त, जैसी ब्राह्मणले छेत्रीले छोएको नखाने, छेत्रीले छोएको खत्रीले छोएको छेत्रीले नखाने, अनि फेरि नेवारले छोएको अथवा वैश्यले छोएको त्यो खत्रीले पनि नखाने, अनि फेरि जनजातिले छोएको त्यो वैश्य अर्को वैश्यले नखाने भन्दै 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 आएर पिँधमा आइपुग्दाखेरि दलित समुदाय बन्यो। दलित समुदायभित्र पनि कामका आधारमा सुनको, फलामको, तामाको, सिलाइको, छालाको काम गर्नेहरूका बिचमा यो विभेद रहेकोले अब हिजो के थियो भनेर चाहिँ सम्झिने हो, अब के गर्ने भन्ने कुरामा यसलाई निर्मूल गर्ने हो। हामी कानुन सम्मत ढङ्गबाट निर्मूल गर्दै जाँदैछौँ।
हस्, यो विषयमा हामी फेरि बहस गर्नेछौँ। यो दलित र छुवाछुतको विषय लामो छ, अर्को समय लिनेछु। सँगै कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ आम दर्शकवृन्द, तपाईँको कार्यकर्ता र नेपाली नागरिकलाई के भन्न चाहनुहुन्छ?
अहिले मुलुक एकदम विषम परिस्थितिमा छ। विशेषतः अहिले हामी आज राजनीतिक विषयमै छलफल गऱ्यौँ। राजनीति धैर्यता र सम्भावनाको खेल हो, त्यसैले सबै साथीहरू धैर्यता गरौँ। नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन हुँदैछ, यसलाई उत्साह र उमङ्गको महाधिवेशन बनाऊ। हुन्छ कि हुँदैन भनेर चिन्ता व्यक्त गर्ने होइन, कसरी सम्पन्न गर्नुपर्छ भनेर लागौँ। हामी सबै मिलेर महाधिवेशन पनि सफल बनाऊँ, मुलुकमा स्थायित्व दिउँ र राज्यमा जुन हुँदैछ निर्वाचन हुँदैछ यसलाई पनि सबै नेपाली जनताको उत्साह र उमङ्गको पर्व बनाऊ भन्ने लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय दिनुभएकोमा विशेषमा धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम कस्तो रह्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको सल्लाह, सुझाव र प्रतिक्रिया म फेरि पुनः प्रचार विभाग प्रमुख मिन विश्वकर्मा समक्ष पुर्याउनेछु भन्दै हेर्दै गर्नुहोला सेभेन स्टार 4K television. यहाँबाट बिदा हुन्छु।